बाक्लो रहेछ, मिठो।
भयो पल्ट। कस्तो दामी रोटी, सेल रोटी हेर्नुहोस् है गाइजहरू। आज चाहिँ हामी चाहिँ
यो चाहिँ हामीले चलाउँदै गरेकै हो, अनि छैन भने चाहिँ लगिदिनु पऱ्यो भनेर आइपुग्यो निरकुमार काकाको घर। साथीहरू।
त्यत्रो खानुहुन्छ र अहिले?
अलिअलि।
खानु न, अनि त्यही म खुवाइदिइरहेको छु।
हँ? यत्रो त।
प्लास्टिक लगाएर प्याक गरिदिइराख्नुपर्छ, बुढो मान्छेले खानुहुन्छ भनेर। हेलो, हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली भ्लग गर्ने गर्छु र सधैँ चाहिँ आज पनि नयाँ भ्लगको साथमा फेरि पनि म आइसकेको छु, होइन। आज चाहिँ शर्मिला राईले के अरे सेलरोटी बनाउँदैछ। सेलरोटी चाहिँ माथि हाम्रो निरकुमार काकाको लागि विशेष गरेर उहाँलाई अब लगेर दिउँ भनेर बनाउँदैछौँ हामीले चाहिँ, होइन। अनि सुरु गर्दैछौँ मजाले।
चाहिँ आजको मौसम चाहिँ पुरै कुहिरो लागिरहेछ। आमामामामामामा।
पनेलो भनेको होइन।
आमा, कस्तो दामी रोटी, सेल रोटी हेर्नुहोस् है गाइजहरू। आज चाहिँ हामी चाहिँ के अरे रोटी बोकेर हामी वीरकुमार काकालाई हेर्न जाँदैछौँ फेरि।
बेसी चिल्लो भयो बच्चा खालको। ल साथीहरू, यता चाहिँ अनिल राईले रोटी पकाउनु हुँदैछ।
लाइफमा फर्स्ट टाइम सेलरोटी बनाइँदैछ साथीहरू। ए हेर्नु है मैले बनाएको कसम देखाइदेऊ न लास्ट।
यता फर्काउनु कता
पल्टाइसकेको मैले। साथीहरू, मैले बनाएको रोटी, सेल रोटीमा धुलो कसले बनायो?
डढी गएछ है सानो रोटी।
ए रोटी साथी रोटी, ल हेर्नु त छोटे रोटी कत्रो है, यो चाहिँ ठुलो, यो त चाहिँ सानो चुटीको हुन्छ। लास्टै मजा क्या। होइन मलाई चाहिँ राम्रो चाहिँदैन, खानु मिठो भएन हुन्छ रोटी। ओ my God, कस्तो है। अब हेर्नुहोस् है साथी, यसरी घुमाउनु पर्छ कि रोटी चाहिँ यसमा यति यसरी हाल्ने।
ल त्यही छ बताउनु।
कता गयो रोटी त दामी भइगयो, सक्यो हो। सकिन है, सकिन चाहिँ
सकेको अब एउटा हुने रहेछ, सकिएछ भन्दा हुन्छ।
कसरी लगाउने यो?
हौ त्यसरी सोहोरेर नि।
एकैचोटि भाँडाबाट हालिदिने है।
ल
सट हुन्छ कि यसलाई लास्ट सट। दाहिने कि देब्रे? दाहिने घुम, दाहिने घुम, दाहिने घुम, दाहिने घुम।
एकै ठाउँमा थुपारी पठाउनु भयो खोइ त।
घुम्दैछ त ऊ।
थुप्रेको ठाउँमा चाहिँ थुपारेको थुपारेको।
ल साथी, अलिअलि पखालेर यसलाई त।
ल
आमा लास्ट ए झनै पुगेको। आहा दामी छ त रोटी।
त्यो उचालिदिनु तेल त्यहाँ डेलमा राखिदिनु न, भरे सेलाएपछि बदला खुलाइदिनुपर्छ।
तेल कता राख्नु? रस है, यस्तो गरेर उचाल्ने पनि खतरा छ है।
ल सकियो साथीहरू रोटी पकाएर। अब हामी माथि काकालाई लगेर जान्छौँ पुऱ्याउनु।
रोटी बाफ्रे बाफ्रे। ल साथीहरू, अब भने चाहिँ हामीले रोटी पारेर रेडी गरिसकेका छौँ होइन। अनि अब चाहिँ हामी मासतिर जाँदैछौँ निर्कुमार काकालाई हेर्नलाई, यसो रोटीसोटी लगेर होइन। अब हामी छिमेकमा छौँ, अब साह्रो गाह्रो पर्दाखेरि यसो छिमेकीले सहयोग गर्नुपर्छ रोटी। निर्कुमार काकालाई खाजा हुन्छ 10-12 दिन। यो चाहिँ लयालो तरिकाले बनाएको छौँ कि हामीले एकदम। अनि यो चाहिँ तपाईँको प्लास्टिकमा प्याक गरेपछि खासै राम्रै हुन्छ। शर्मिला राई ल हिँड है अब माथि हाम्रो निर्कुमार काकाकोतिर। यो पानी खाने कितले, रोटी खानेकुरोहरू बोकेर
पानी आउँदैन होला नि।
आउँदैन होला।
यो कितली चाहिँ हामीले चलाउँदै गरेकै हो, अनि छैन भने चाहिँ लगिदिनु पऱ्यो भनेर नि।
आज चाहिँ कस्तो दामी कुहिरो लागिरहेछ कि, हुस्सु लागेर पुरै यस्तै भएको छ है। हजुर, किन पछाडि बस्यो?
हजुर
पछाडि बस्नु मन लाग्यो तिमीलाई? पछाडि बस्नु हुँदैन त, पछाडि बस्यो भने त पछाडिको पछाडि भइन्छ।
अचल सकिएको साँच्ची, अचल सकिएको।
के
हेर्नुहोस् है ल, हाम्रोतिरको मौसम यस्तो छ, आनन्द हुन्छ कि। कता हो नानी गीत गाउँदै?
लाग्यो डाँडातिर सेल। आइपुग्यो निर्कुमार काकाको घर।
हामी अब चाहिँ आइपुग्यौँ है निर्कुमार काकाको घरमा। खुसी लागेर के आज त है, आमा कस्तो भएको छ, रमाइलो भएको छ हामीलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो भएको छ?
कहिले फ्लाइट छ?
लिपलाइट यहाँ छ, हेर न। हजुर हो काका,
पानी थापेर
पानी यहाँ थापेर भित्र हलाइदिउँ न। होला न, धोएर ल्याएको एकछिन फेरि पखाल्नु
धेरै ल्याएको त। मस्काएर मैले टिलिक्क बनाएर ल्याएको थिएँ। है अनिल, टिलिक्क
हुन्छ।
के हुन्छ कि
खोल्दा खोल्छ, खुट्टाले खोल्छ, खै म तानिदिन्छु यहाँदेखि।
ए के तानेर मैले
लाइन आयो
लाइन आएको छैन हौ।
छैन?
पिलिक पिलिक मात्रै गर्दैछ यो टाइममा।
पिलिक पिलिक गर्दैछ
छैन रहेछ हौ लाइट बाल्नु।
एकछिनै।
मोबाइलहरू स्विच अफ भएर, मोबाइलहरू पनि स्विच अफ भइरहेको 2 दिन भयो।
मोबाइल स्विच अफ ए थुक्क
यो किटली तपाईँलाई चाहिन्छ।
ए त्यहाँ बसाइदिनुहोस् न।
के क्लियर पानी खाने छैन भन्नु थियो र।
हो ठिक गरेको सबै हटाइदिनुहोस्।
हजुर
त्यहाँ यहाँ खोर्सानी भन्नुहुन्थ्यो, यो अलिकति हामी खाँदैनौँ नि त खोर्सानी भन्नुहुन्थ्यो नि।
हुन्छ नि।
खोर्सानी खाँदैन,
अनि यहाँ रोटी पकाएर मैले ल्याइदिएको छु।
राख्दै खानु खाजा।
रोटी त
उता देऊ न काकालाई,
ठन्डाको
धेरै खानुहुन्छ र फेरि पखाले तल्ला खुट्टा नभएको बेला अलिक चिल्लो तेल धेर खै के म खुवाइदिएको छु।
खुल्लै खानु भएको छ ल नै।
खानुहोस् न लु,
त्यत्रो खानुहुन्छ र अहिले?
अलिअलि
खानु न, अनि त्यहीँ म खुवाइदिरहेको छु।
खानु नि अहिले,
यत्रो त खाँदिनँ नि, त्यहाँबाट त
र त एउटा दुइटा खानु न।
जति खानुहुन्छ खानु न।
बाहिर जानुपर्छ कि अलिअलि खानुपर्छ। बाहिर जानु
भनेपछि अझै आउनु भएको छैन?
आएर पनि भयो।
कति बेला आएको थियो?
अघि आयो
ए कस्तो छ रोटी, मिठै छ?
रोटी एकदम राम्रो बनाएछ बुहारीले।
त्यो राम्रो त बनिहाल्छ नि,
के खाजा खानु?
हजुर
के खाजा खानु?
आलु उसिना खायो नि, आलु छ नि,
बाहिर गइराख्नुपर्छ होइन?
साह्रो पर्छ नि भाइ, अलिअलि मात्रै नि।
राख्नुहुन्न त्यो त।
त्यत्रो खलाउने त मेरो भाँडै छ नि।
खाँदै गर्नु नि, अहिले खनाइदिन्छ बुवाहरूले बिस्तारो ढुक्कै आरामले खानुहोस् न।
अस्तिको मासु चाहिँ पकाइ खाइसक्नुभयो कि?
सक्यो नि मिलाउन भने पाइहाल्यो। उसलाई धरेको बुढीले बुहारीले पकाएको हो,
हिजो हामीले मोमो पाएको थियौँ
ल्याइदिएको थिएँ मैले।
त्यही पिठो उब्रेको थियो अनि नासु हुन्छ भनेर मैले रोटी पकाइदिएको थिएँ।
खायो नि रोटी त के मैदा हो कि लयाला छ त?
मैदाको
मैदा त मोमो पकाएको उब्रेको पिठो।
प्लास्टिक लगाएर प्याक गरिदिइराख्नुपर्छ, बुढो मान्छेले खानुहुन्छ मजाले।
मनेम्फा देवा आयो भने देवालाई पनि दिनु न।
बिहान आउनु पऱ्यो नि। अघि बिहान त आएन, अहिले त आयो।
बिहान आउँछ चाहिँ कता जाँदो रहेछ बुढो?
ल त
हो कि?
त्यो हो कि आएर यहाँ पानीहरू चायपत्ती भयो दिइरहेको छ।
ए ए ठिक
सिपराले खिचेको रहेछ नि त।
ठिक छ।
ल ल ल हजुर पनि लाइन नआउने हो।
लु बस्नु है गएको हामी।
ल ल ल बस्नु पऱ्यो, घर निस्किहाल्यो।
ल ल हस्। ल यो ठेलिदिइराख्नु होला होइन? ल बस्नु है काको, हामी
ए नजाउँ बुढी, मजाले। साथीहरू, हामी चाहिँ शर्मिला राईले रोटी खुइकी खुवाइ पारेर माथि हाम्रो निरकुमारलाई खाजाको लागि, त्यो चाहिँ रोटी चाहिँ धेरै दिनसम्म बिग्रिँदैन कि, त्यही भएर उहाँले चाहिँ अब सेलरोटी खाजा खाओस् भनेर हामीले चाहिँ बनाएर पुऱ्याएर आइसक्यौँ हामी। अनि हामी चाहिँ अब खानासाना खान्छौँ मजाले है, अनि आराम गर्छौँ। अनि तपाईँहरूले अब हामीलाई हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नुहोला। अनि रमाइलो गर्दै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ होइन। हेर्दै गर्नुहोला शर्मिला ब्लग र नेपाल क्वेस्ट, अनि एकदमै हेरेर रमाइलो गर्नुहोला है त। Bye bye.